सबैलाई मिलाएपछि यो चार वर्ण 36 जातको साझा फुलबारी हो। अनि साझा फुलबारीबाट त्यो तामाङलाई त फुलबारीबाट उजाड्ने यही हो। अरे तेरो पूर्वजले बनाएको जुन महान बानी हो त्यसलाई त मान न कमसे कम। त्यो साझा फुलबारीबाट किन तामाङलाई उजाड्न खोज्या? भएन नि। साझा फुलबारी हो अनि साझा फुलबारी त बनाउन, व्यवहार त्यसरी गर न त। जर्मनीमा बर्लिनको पर्खाल त्यहाँका जनता रातोरात भत्काइदिएका थिए, दुई देश बनाइदिएको छ। त्यो पर्खाल के अरे भत्काएर त्यहाँका जनताले रातो रातो चाहिँ त्यो काम गरेका थिए। यो जनताको बिचमा पर्खाल बनाएर बहादुरी देखाएको राज्यले यो पर्खाल कति दिन रहने हो? त्यसैले यस्ता पर्खाल बनाएर यो जबरजस्ती बल प्रयोग गरेर हुँदैन के।
यहाँ सार्वजनिक सुनवाई भएको छैन, जग्गा अधिग्रहण गर्यो राज्यले, त्यो स्वाभाविकै हो। यहाँका केही नेता दाजुभाइ दिदीबहिनीहरूले जग्गा दिनुभयो, प्राधिकरणले अधिग्रहण गर्यो, त्यो स्वाभाविक हो। यसमा अन्य प्रयोजन अन्य प्रयोग गर्न सकिन्छ। यो आयोजना यहाँबाट अन्त स्थानान्तरण गरेर यहाँका जनताको मागलाई
हाम्रो भूमि फिर्ता गर, हाम्रो भूमि फिर्ता गर।
त्यही भएर राज्यले हाम्रो घाँटी समात्यो भने हामीले पनि हान्नुपर्ने अवस्था आउँछ। त्यो हानेर मारिएकोलाई हामीलाई कानुन लाग्दैन। हामीलाई सेल्फ डिफेन्समा मारिएको कानुन चाहिँ हामीलाई लाग्दैन। हामीले मार्न आएपछि हामीले पनि मार्नुपर्ने अवस्था हुन्छ।
10 गुणा 100 गुणा जोरदारका साथ दर्दनाक साथ आउनेवाला छ, भूकम्प आउनेवाला छ, सुनामी आउनेवाला छ, ज्वालामुखी फुट्नेवाला छ, आकाशमा वज्र पड्किनेवाला छ, धरतीमा के के पड्किनेवाला छ। बम चाहिँ म भन्दिनँ, किनभने यो चाहिँ राज्यको काम हो, पुष्पकमल दाहालको काम हो, बम पड्काउने काम।
आफ्नो घर बसेर माग्ने होइन, अहिलेसम्म मागेर बसिरहेका छौँ, अब खोसेर लिन्छौँ हाम्रो अधिकार भनेर भन्न चाहन्छु तपाईँहरूलाई। धेरै माग्यौँ हामीले।
यहाँ क्रान्ति भइसक्यो। यो बोझेनीमा धोती राजेन्द्र महतो यहाँ उभिएको छ, याद गर। यो आफैमा क्रान्ति हो, आफैमा क्रान्ति हो। र तामाङ राजाले नेपालको एकीकरणमा त मद्दत गरेकै थियो नि त। अरे नेपाल एकतामा त मद्दत गरेर स्वीकार गरेको नेपाली बनेको नि त। अनि त्यो तामाङलाई यहाँ विकासको नाउँमा उसको चाहिँ हरण गर्ने, उसको जग्गा जमिन हरण गर्ने, उसको थाक थलो विस्थापित गर्ने। अरे विकासै गर्नु छ भने अर्को ठाउँ छैन? अरे यो देशमा अर्को ठाउँ पनि होला नि। अरे सब स्टेसन एउटा होइन 50वटा बनाउन, नेपालको धरतीमा सब स्टेसन बनाउने हजारौं ठाउँ छ।
मधेसी आएर बाहिरको मान्छेलाई सहयोग गर्ने को छ अहिले? कोही पनि छैन। उहाँको बारेमा नाना थरी कुरा लगाउँछन्, यहाँ विखण्डनकारी भन्छन्।
देशै रहेन भने, भूमि नै रहेन भने हामी कहाँका हुन्छौँ? मुलुकको अवस्था त्यही अवस्थामा पुगेको छ। तपाईँ हामी सबैले सोच्नु पर्दछ, झिना मसिना कुरामा नअल्झिकन यी समस्यालाई समाधान गर्दै
169 भनेर लेखा रहेछ एक ठाउँमा, होइन के अरे ILO 169, त्यो के हो त? अनि ILO 169 मा कसले गएर सही गर्यो? नेपाल सरकारले गएर सही गरे होइन अन्तर्राष्ट्रिय उसमा सम्झौतामा। अनि तिमी गएर अन्तर्राष्ट्रिय जगतमा गएर सही गर्ने, अब आदिवासी जनजातिलाई बेदखल गर्दैन, उसको स्वेच्छा बिना केही पनि हुँदैन, उसलाई चाहिँ यसरी चाहिँ हामी मासिने मतवाली जस्तो व्यवहार गर्दैन भनेर गएर सही गर्ने। अनि यहाँ आएर काम के गरे त?
प्रधानमन्त्री भएका केपी शर्मा ओली आफ्ना एउटा किडनीको उपचार गर्ने हस्पिटल नेपालमा बनाउन नसकेको अवस्थाबाट अन्त्य गराउनलाई राष्ट्रिय मुक्ति क्रान्ति हो।
मुलुक बचाउने काममा तपाईँ हामी एक भएर अगाडि बढ्न सकौँ भन्ने आग्रह गर्दै म राजेन्द्रजीलाई यो ठाउँमा आइदिनु भएकोमा, मधेसबाट यो पहाड पनि उक्लिदिनु भएकोमा र राजेन्द्रजी धेरै पटक मन्त्री पनि भइसक्नुभयो, उहाँलाई स्वागत गर्दै मेरो भनाइ यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद। जय राम।
हो त यो अब हुँदैन। अब राष्ट्रिय मुक्ति क्रान्तिले यो कामको अनुमति चाहिँ दिँदैन।
यो राष्ट्रिय मुक्ति क्रान्ति भनेको यो हाम्रो सबैको, यो हिमाल पहाड तराई मधेसमा बस्ने नेपालको हामी सबै नेपाल, हामी सबै नेपालीको बनोस्, त्यसको लागि नेपाललाई बहुल राष्ट्रिय राज्यको रूपमा स्थापित गराउन। अघि तपाईँ सुन्नुभयो व्याख्या हाम्रो बुद्ध छिरिङ मोक्तानजीले ठ्याक्कै बहुल राष्ट्रिय राज्य किन भनेर उहाँले व्याख्या गर्नुभयो। त्यसैले यस सम्बन्धमा फेरि पटक पटक अब त कुनै ब्यारियर छैन नि, अब त हिमाल पहाड अब त उक्लियौँ त, अब आयौँ त, अब त पटक पटक आइन्छ नि त, अब त पटक पटक आइन्छ। त्यसैले यसको व्याख्या फेरि पनि होला। र अन्तमा राज्यसँग मेरो आग्रह, विनम्र आग्रह के भने
प्रचण्डले जस्तो फट्याइ चाहिँ केपी र शेरबहादुरले गरेको छैन, त्यो चाहिँ मान्नुपर्छ। केपी र शेरबहादुरले सङ्घर्ष गरेको हो, प्रचण्डले त फटाइ बाहेक बदमासी बाहेक केही पनि गरे होइन। जनताको रगत चुसेर जनताको रगतको खोलोमाथि आज गङ्गा दाहाल र अर्को कुन चाहिँ दाहालको जीवन बनाउनेमा उहाँ पुग्नुभयो।
राष्ट्रिय मुक्ति क्रान्ति यो सबै गलत फलत, सबै उल्टापल्टा, सबै उत्पीडन, सब प्रकारका विभेद, यो सबैबाट उन्मुक्ति हामीले पाउनुपर्छ। यो नेपाल सबै नेपालीको लागि बनाउने हो के?
ताम्बो तोम्बा राँसेरी लुङ दर्जे ग्यारम लुङछाजिम भन्ने हाम्रो एउटा वाक्यांश त्यहाँ डम्फुका साथ सुरु गर्छ। त्यसमा ताङ्बो तोम्बा राँसी भन्ने तीनटा शब्द छ।
गुठी विधेयकमा जसरी समुदायहरू उठेको थियो, आफ्नो पहिचान, आफ्नो अधिकारको लागि, आफ्नो अस्तित्वको लागि जसरी लड्छौँ त्यसरी नै लड्न पर्ने अवस्था आउन सक्नेछ भन्ने चेतावनी दिन चाहन्छु म।
हामी राष्ट्रविहीन तामाङहरूमाथि अब यसरी प्रहार गरिरहने हो भने अब हामी यसको हिसाब किताब गर्नेवाला छौँ। र हामीले भन्यौँ
तर मधेसले अधिकार पाएन, नेवारले नेवारले आन्दोलन गरे हाम्रो अधिकार पाएन, थारूले थारू आन्दोलन गरे अधिकार पाएन। अब के गर्ने त? अब एकजुट भएर बहुल राष्ट्रवाद कायम गरेर हामी लड्छौँ भनेर अब उहाँ यहाँ आउनुभएको छ।
सधैँभरि सङ्घर्षरत रहनुपर्ने बेला र नेपाली जनताले दुःख पाउने बेला पो आएछ कि भन्ने मलाई लाग्दछ।
सातवटा संविधान बनाउँछु, त्यो संविधान बनाउने फाल्ने, बनाउने फाल्ने, के हो यो? यो सातौं संविधान पनि कुन दिन यिनीहरूले फाल्छ ठेगानै छैन। यो बनाउनेहरूले नै फाल्छ फेरि के?
पुष्पकमल दाहाल, लाज भन्ने चिजले पनि तिमीलाई नर्कमा पनि छोड्दैन। यतिको लज्जास्पद नेता ब्रह्माण्डमा कोही पनि छैन।
यो विकासको नाममा फेरि यो लोकतान्त्रिक राज्यले विकासको भाष्य बनाएर उपनिवेशिक राज्यले फेरि यहाँ विकास निर्माणको नाममा सबविश्लेषण लिएर यहाँको भूमि खोसिँदैछ। त्यसैले यहाँबाट के स्पष्ट हुन्छ भने अब हामी हाम्रो यो भूमि खोसिने कुरा, हाम्रो संस्कृति खोसिने कुरा, हामीलाई मासिने मतवाली बनाएर मारिने कुरा अबको इतिहासमा अबको दिनमा यो हुनेवाला छैन। अब हामी तामाङहरू यो देशको मासिने मतवाली मात्रै होइन, अब हामी हाम्रो हक र अधिकार र हाम्रो भूमिलाई संरक्षण गर्नको निमित्त र हाम्रो ज्ञान प्रणालीबाट अब यो देशलाई परिवर्तन गर्नको निमित्त पनि सक्षम छौँ भन्ने कुराको हामी उद्घोष गर्न चाहन्छौँ। त्यसैले विभिन्न नाममा खोसिएको हाम्रो भूमिको सङ्घर्षको नाममा आज हामीले यहाँ 524औँ दिनसम्म हामी सङ्घर्ष गरिरहेको छौँ। तामाङ दुङयुल छोक्चेलले यसको निमित्त सङ्घर्ष गरिरहेको छौँ र हामीले राज्यलाई खबरदारी गरिरहेको छौँ र हामीले भनिरहेको छौँ कि आज हामीले यो सबविश्लेषणको नाममा 26वटा शान्ति वार्ता सम्पन्न गर्यो, तर राज्य यसको सुनवाई गरिरहेको छैन। त्यसैले हामीले भन्यौँ, यदि अब हामीले यो गुमेको कुराहरू हाम्रो अस्तित्वमाथि, हाम्रो पहिचानमाथि, हाम्रो संस्कृतिमाथि।
लाज पनि पचाएर यो देशमा फर्केर माग्ने भएर फर्केर आउँछ। पुष्पकमल दाहाललाई माग्नेबाट मालिक बनाउने क्रान्ति हो राष्ट्रिय मुक्ति क्रान्ति।
तामाङको सालनाल गाडिएको ठाउँमा सरकारको छालाको बुट बजारेको हामी देख्न चाहँदैनौँ र त्यो कहिलेसम्म हुन्छ हामी खबरदारी गर्न चाहन्छौँ। त्यो खबरदारी गर्नको लागि यहाँका तामाङहरूले विगत 500 दिनदेखि जुन सङ्घर्ष गरिरहेको छ।
न्यायको लागि हामी गर्दै आएको सङ्घर्ष कार्यक्रमको सभापतिजी, मेरा मित्र, राष्ट्रिय मुक्ति क्रान्तिका व्याख्याता तथा नेता बुद्ध छिरिङ मोक्तानजी, नेवार राष्ट्रिय परिषदका संयोजक राष्ट्रिय मुक्ति क्रान्तिका नेता सुमन सामीजी, उपत्यका विशेष ब्युरोका संयोजक रविन्द्र श्रेष्ठजी, महिला नेत्री कमला गुरुङजी, नेता राजीव झाजी, केशव झाजी, यहाँ का स्थानीय मित्र तोलारामजी, राप्रपाका अध्यक्षज्यू, सञ्चारकर्मी मित्रहरू र यो कार्यक्रममा उपस्थित सबै आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, यहाँहरूलाई आज लाग्दैन केही क्रान्ति कुरा भइरहेछ? यही केही क्रान्तिका लक्षणहरू यहाँ देखिएको छ भने यहाँहरूलाई लागेको छ कि छैन? लागेको छ कि छैन? किनभने यो बोझनीमा जब मासिने मतवाली, अरे जुन समय थियो त्यति बेला त तिमी कानुन बनाएर तामाङलाई मासिने मतवाली त बनायो बनायो, आज पनि यो तामाङलाई मासिने काम त गरिरहेको हो। उसको भूमि उसको थाक थलोबाट विस्थापित गर्ने काम यो पनि मासिने काम नै हो। यो मासिने काम, यो चरित्र तिम्रो चाहिँ चरित्र चाहिँ छुटेन, त्यो स्वभाव चाहिँ छुटेन। शासन त बदल्यो, शासन बदल्यो, व्यवस्था बदल्यो, तर व्यवहार बदलेन। कानुन बदल्यो, संविधान बदल्यो, तर तिम्रो नीति चाहिँ बदलेन। र त्यही नीति र स्वभाव र व्यवहारले आज पनि तिमी मासिने मतवाली जस्तै व्यवहार गर्न खोजेको। तर एउटा कुरा सुन, राज्यलाई म विनम्रतापूर्वक आग्रह गर्दछु, यहाँ क्रान्ति भइसक्यो। यो बोझेनीमा धोती राजेन्द्र महतो यहाँ उभिएको छ, याद गर। यो आफैमा क्रान्ति हो, आफैमा क्रान्ति हो। अब एक्लै यी तामाङका मासिने मतवाली एक्लै यो देशमा छैन र हामी आजसम्म उत्पीडनमा यसैले पर्यौं कि हामी उत्पीडनमा परेका सबै विभाजित थियौं। हामी छुट्टा छुट्टै आफ्ना अधिकार पहिचानका कुरा गरेका थियौं र त्यसको परिणाम के भयो भने हामी कसैले पनि यो देशमा हामी अधिकार पहिचानका जुन हाम्रा सवाल थिए त्यो सवाललाई पुरा गराउन सकिएन। राज्यलाई बडा सहज भयो, डिभाइड एन्ड रुल, फुट डालेर शासनको नीतिमा झन् हामी नै सहजता प्रदान गरिदियौँ। राजेन्द्र महतो धोती लगाएर मधेसमा मात्रै लड्नु पर्ने अनि यहाँ मासिने मतवालीलाई आफ्नै जमिनबाट बेदखल गर्दाखेरि आँख र कान चाहिँ बन्द गरेर त्यो मधेसमा बसिराख्ने अनि हुन्छ कसरी त? मधेसमा त लड्यो त मधेसले पनि पाएन, यहाँ हाम्रा मासिने मतवालीलाई अहिले पनि मासिने बनाइ नै राख्यौ त। यो समस्या हाम्रो बिचमा छ। नेपाल निर्माण भएको 270 वर्षभन्दा बढी भयो। विभिन्न राष्ट्रियताहरू, विभिन्न पहिचानहरू हामी मिलेपछि नेपाल बन्यो र हामी नेपाली भयौँ। हामीलाई गर्व लागेको छ कि हामी नेपाली हौँ, हामीले एउटा पहिचान पायौँ। तर हाम्रो अस्तित्व मेटाउने काम यो राज्यले गर्यो, हाम्रो अधिकार र पहिचान मेटाउने काम राज्यले गर्यो। यो चाहिँ ठिक गरेन नि त। अरे यहाँ 1810 को यहाँ कुरा अघि भइरहेको थियो, यहाँ तामाङ राजा थियो र तामाङ राजाले नेपालको एकीकरणमा त मद्दत गरेकै थियो नि त। अरे नेपाल एकतामा त मद्दत गरेर स्वीकार गरेको नेपाली बनेको नि त। अनि त्यो तामाङलाई यहाँ विकासको नाउँमा उसको चाहिँ हरण गर्ने, उसको जग्गा जमिन हरण गर्ने, उसको थाक थलो विस्थापित गर्ने। अरे विकासै गर्नु छ भने अर्को ठाउँ छैन? अरे यो देशमा अर्को ठाउँ पनि होला नि। अरे सब स्टेसन एउटा होइन 50वटा बनाउन, नेपालको धरतीमा सब स्टेसन बनाउने हजारौं ठाउँ छ, त बनाउन कसले रोक्न गयो त? अनि राज्य खोस्यौ, पहिचान खोस्यौ, अनि उसको थाक थलो खोस्ने, यो के हो? यो के हो? यो नस्लवादी चिन्तन सोच काम लाग्दैन के अब? यो औपनिवेशिक चिन्तन सोचबाट मुक्ति, यो राज्यले मुक्ति पाउनु पर्यो के? यो औपनिवेशिक चिन्तन सोच अब काम लाग्दैन। आफ्नै जनतालाई उपनिवेशको सरह व्यवहार गर्ने, नस्लवादी चिन्तन सोच अपनाउने, एकल नस्लवादी चिन्तन, एकल जातीय चिन्तन सोच अपनाउने, अनि अरूलाई गन्दै नगन्ने, अनि यस्तो पनि हुन्छ? हुन्छ, हुँदैन नि? हो, त आजको युगमा यो हुँदैन के? सभ्य राज्य भन न, यो पर्खाल खडा गरेर हुन्छ? अरे बर्लिनको पर्खाल, जर्मनीमा बर्लिनको पर्खाल त्यहाँका जनता रातोरात भत्काइदिएका थिए, दुई देश बनाइदिएको छ। त्यो पर्खाल के अरे भत्काएर त्यहाँका जनताले रातो रातो चाहिँ त्यो काम गरेका थिए। यो जनताको बिचमा पर्खाल बनाएर बहादुरी देखाएको राज्यले, यो पर्खाल कति दिन रहने हो? त्यसैले यस्ता पर्खाल बनाएर यो जबरजस्ती बल प्रयोग गरेर हुँदैन के। यहाँ हाम्रा आन्दोलनकारी मित्रले 169 भनेर लेखाएर रहेछ एक ठाउँमा, होइन, के अरे ILO 169, त्यो के हो त? अनि ILO 169 मा कसले गएर सही गर्यो? नेपाल सरकारले गएर सही गरे होइन अन्तर्राष्ट्रिय उसमा सम्झौतामा। अनि तिमी गएर अन्तर्राष्ट्रिय जगतमा गएर सही गर्ने, अब आदिवासी जनजातिलाई बेदखल गर्दैन, उसको स्वेच्छा बिना केही पनि हुँदैन, उसलाई चाहिँ यसरी चाहिँ हामी मासिने मतवाली जस्तो व्यवहार गर्दैन भनेर गएर सही गर्ने, अनि यहाँ आएर काम के गरे त? त कानुन उसलाई लाग्छ कि लाग्दैन? खालि हाम्रा जनतालाई हामीलाई मात्रै कानुन लाग्ने? त्यो पनि त कानुन हो नि त। अनि त्यो कानुन राज्यलाई लाग्नु पर्ने हो कि होइन? अनि सोध न, सहमति ल्याउ न त यहाँको जनतासँग। अरे यहाँको आदिवासी जनजातिसँग, त्यो तामाङसँग सहमति ल्याउ न त। सहमति लिएर विकास काम गर्न कसले रोक्न गएको छ? यहाँको जनताको मागै त्यही त हो। हाम्रो इच्छा बगैर किन गरिस्, त्यही त भने हो। अनि इच्छा बगैर पर्खाल खडा गर्ने, बन्दुक चलाउने, लाठी चलाउने, त्यो त हुँदैन नि हो। त्यो गर्नु हुँदैन। त्यो यो सभ्य राज्यले त्यो गर्नु हुँदैन। अब अहिले पनि यो सभ्यता देखाउने, अब यो राम्रो भएन। त्यसैले अब यो काम कुरा, यो धन्दाहरू बन्द गर्नुपर्छ। यो देशमा राष्ट्रिय मुक्ति क्रान्तिको प्रारम्भ भइसकेको छ। यो राष्ट्रिय मुक्ति क्रान्ति यो सबै गलत फलत, सबै उल्टापल्टा, सबै उत्पीडन, सब प्रकारका विभेद, यो सबैबाट उन्मुक्ति हामीले पाउनुपर्छ। यो नेपाल सबै नेपालीको लागि बनाउने हो के? यो नेपाल बन्दाखेरि नै नेपाल बनाउने पृथ्वीनारायण शाहले त भनेकै थियो नि त, यो साझा फुलबारी हो, सबैलाई मिलाएपछि यो चार वर्ण 36 जातको साझा फुलबारी हो। अनि साझा फुलबारीबाट त्यो तामाङलाई त्यो फुलबारीबाट उजाड्ने यही हो।
अरे तेरो पूर्वजले बनाएको जुन महान बानी हो त्यसलाई त मान न कमसेकम। त्यो साझा फुलबारीबाट किन तामाङलाई उजाड्न खोज्या? भएन नि। साझा फुलबारी हो अनि साझा फुलबारी त बनाउन, व्यवहार त्यसरी गर न त। यो हाम्रो सबैको देश हो। हिमाल पहाड तराई मधेसमा बस्ने शेर्पा, तामाङ, राई, लिम्बू, गुरुङ, भोटे, मगर, नेवार, थारू, मधेसी, दलित, बाहुन, छेत्री, हाम्रो सबैको देश हो यो। हामी सबै मिलेपछि नेपाल बनेको हो। त हामी सबै मिलेपछि नेपाल बनेको भने सबैको मान सम्मान स्वाभिमान रक्षा गर्नुपर्छ कि परेन? पर्छ नि त। सबैको भाषा, संस्कृति, वेशभूषाको रक्षा गर्नुपर्छ कि पर्दैन? राज्यमा राज्य सञ्चालनमा सबैको हिस्सेदारी हुनुपर्छ कि पर्दैन? अनि एकल जातीय चाहिँ चलाउने एउटा जातको देश हो यो। अरे कुनै कुनैमा त एउटै जात 80-90% पनि भरिया छ त। के हो यो? यो सबैको देश भयो त? भएन नि त। हो, त्यो गर्नु हुँदैन। सबैको देश भएपछि त्यो अनुसारको शासन चाहियो के? शासन र संविधान सबैको लागि बन्नु पर्यो नि त। अनि नेपालमा हेर्नु, 7वटा संविधान बनाउँछ हाम्रा। 70 वर्षमा त 7वटा संविधान बन्यो नेपालमा त। हामी कम हो? 7-7वटा संविधान बनाउने तर जनताले अधिकार पहिचान नपाउने, कस्तो हाम्रो? 7वटा बनाएर पनि जनताले अधिकार पहिचान पाएन। अमेरिका एउटा सबभन्दा दुनियाँको सम्पन्न देश, हामी नाउँ सुनेकै हो। त्यो अमेरिकामा एउटा संविधान बनाएर 250 वर्षमा एउटै संविधान बनाएर त्यो दुनियाँको शक्तिशाली, दुनियाँको अमिर सम्पन्न राष्ट्र भइसक्यो। अनि हाम्रो देशमा चाहिँ 70 वर्षमा 7वटा संविधान। हाम्रो छिमेकी भारतमा 70 वर्षमा एउटै संविधान बनायो, हजार सैकडौँ पटक संशोधन गर्यो र विकास गरिरहेको छ। हाम्रो छिमेकी त हो। र हामी चाहिँ 70 वर्षमा 7वटा संविधान, 7वटा संविधान बनाउँछु, त्यो संविधान बनाउने फाल्ने बनाउने फाल्ने, के हो यो? यो सातौँ संविधान पनि कुन दिन यिनीहरूले फाल्छ ठेगानै छैन। यो बनाउनेहरूले नै फाल्छ फेरि के त के हो यो? किनभने सबैको लागि बनाउँदैन संविधान। संविधान त देश र जनताको लागि बनाउने न हो, त सबै जनताको लागि बनाउनु पर्छ के? त यहाँ संविधान बनाउँदा पनि एकल बनाइदिने, अनि जुन जनताको लागि संविधान बनाएको भने त्यही जनतालाई गोली ठोकी ठोकी अनि संविधान घोषणा गर्ने, यी धन्दाहरू त गरेछ हाम्रो। अनि त के हुन्छ त? सातौँ संविधान नबनाए त के होला? त आठौँ संविधान बनाउने तयारी भइरहेको। त यो चाहिँ गलत भइरहेको छ के? यो चिन्तन सोच ठिक भएन। नेपाल दुनियाँको सबभन्दा अमिर मुलुक हुनुपर्ने हो। प्रकृतिले वरदान दिएको छ हामीलाई के? यस्तो सुन्दर हेर्नुहोस् त, डाँडा कुरा डाँडा काँडा चाहिँ प्रत्येक पाइलामा पर्यटन छ। यति यति राम्रो पर्यटन दुनियाँमा कुनै देशमा छैन। म आफै त स्विजरल्यान्ड गएको, भन्छ दुनियाँको सबभन्दा राम्रो के अरे सुन्दर देश भनेको स्विजरल्यान्ड हो। म त स्विजरल्यान्ड गएको, त्यो स्विजरल्यान्डभन्दा पनि हाम्रो सुन्दर देश हो के? प्रत्येक डाँडामा चाहिँ पर्यटन, प्रत्येक स्टेप पाइलामा पर्यटन छ हाम्रो। तर खोइ विकास हुँदैन। दुनियाँको सबभन्दा कङ्गाल राष्ट्र हाम्रो नेपाल भइसक्यो। हाम्रो भन्छ के भन्छ, यो पानीको मामलामा जलस्रोतमा ब्राजिल पछि नेपालको स्थान हो, दोस्रो दुनियाँमा दोस्रो स्थान हो के अरे नेपालको। 83,000 मेगावाट उत्पादन गर्ने। अनि त्यो बिजुली उत्पादन गरेको भए पैसा राख्ने ठाउँ हुने थिएन। यहाँ काठमाडौँभन्दा कति नजिक यो चाहिँ बोझिनी भन्ने ठाउँ आउन कति अप्ठ्यारो भन्नुहोस् त। अनि किन त्यो पानी, हाम्रो पानी सैकडौँ हजारौँ वर्षदेखि बगेर त गइरहेको छ नि त, त्यो हामी जोगाउन सकेनौँ नि त, बर्बाद भएर त हाम्रो स्रोत त थियो त, हाम्रो सम्पत्ति त थियो, त्यो प्रयोग भएको भए त्यो आधी मात्रै 83,000 मेगावाट के 40,000 मात्रै उत्पादन गरेको भए पैसा राख्ने ठाउँ हुने थिएन हाम्रो नेपालमा। तर भएन। भयो के त? दुनियाँको सबभन्दा कङ्गाल राष्ट्रको 10वटा देशको नाउँ लेख्नु पर्यो, नेपालको नाउँ लेख्नु पर्ने। यही हो, यही भाग्य लिएर हामी जन्म्या नेपालमा। हामी नेपाली यो भाग्य लिएर जन्मिनु पर्ने? अरे प्रकृतिले त वरदान दिएको थियो दुनियाँको सम्पन्न राष्ट्रको नागरिक बन। अनि परिणाम के भयो? हाम्रा करोडौँ, हाम्रा सारा नौजवान चाहिँ देश छोडेर बाहिर, आफ्नो देशमा भविष्य देखिरहेको छैन। पासपोर्ट बोक्दै के भन्छ, अमेरिका, युरोप, मलेसिया, कतार। यो के हो? यो आफ्नो देशमा भविष्य नदेख्ने हाम्रा नौजवान के अवस्था बनाएको देशको? त जनताले न अधिकार पाउने, न पहिचान पाउने, न समृद्धि पाउने, न सुशासन पाउने, काण्डै काण्ड गर्ने। सारा टाउके पार्टी, यी ठुला बडा पार्टी, सारा काण्डै काण्ड। देशमा कुन कुन काण्ड हो, कुन कुन काण्ड हो, यो सबै काण्ड गर्ने को त? यही सबै टाउके पार्टीका यी यसैका त नेताहरू हो। अनि काण्डै काण्ड गर्ने, देशलाई कङ्गाल बनाउने, अनि अधिकार पहिचान नदिने, अनि हुँदाहुँदै यहाँ चाहिँ हाम्रा रहेका तामाङको चाहिँ बास चाहिँ उठाउने कस्तो बहादुरी काम गरे त हामी? हो त यो अब हुँदैन। अब राष्ट्रिय मुक्ति क्रान्तिले यो कामको अनुमति चाहिँ दिँदैन। यो राष्ट्रिय मुक्ति क्रान्ति भनेको यो हाम्रो सबैको, यो हिमाल पहाड तराई मधेसमा बस्ने नेपालको, हामी सबै नेपाल, हामी सबै नेपालीको बनोस्, त्यसको लागि नेपाललाई बहुल राष्ट्रिय राज्यको रूपमा स्थापित गराउन। अघि तपाईँ सुन्नुभयो व्याख्या हाम्रो बुद्ध छिरिङ मोक्तानजीले ठ्याक्कै बहुल राष्ट्रिय राज्य किन भनेर उहाँले व्याख्या गर्नुभयो। त्यसैले यस सम्बन्धमा फेरि पटक पटक अब त कुनै ब्यारियर छैन नि, अब त हिमाल पहाड अब त उक्लियौँ त, अब आयौँ त, अब त पटक पटक आइन्छ नि त, अब त पटक पटक आइन्छ। त्यसैले यसको व्याख्या फेरि पनि होला। र अन्तमा राज्यसँग मेरो आग्रह, विनम्र आग्रह के भने यो चाहिँ सब स्टेसन बनाउने अन्य ठाउँहरू पनि छन्, त्यो खोजी गर। जनतासँग मुठभेड गरेर केही पाउँदैन, पराजय बाहेक, शासक पराजय बाहेक केही पाउँदैन, तिमी याद राख। त्यसैले त्यस्तो काम नगर। जनताको सहमति बगैर 169 YL के अरे ILO को 169 जो हस्ताक्षर गरेको छ नेपालले, त्यसको कमसेकम पालना गर न। नेपाली जनताको मान सम्मान र स्वाभिमानको रक्षा त गर न। नेपाल जुन उद्देश्यले, जुन भावनाका साथ नेपाल बनेको हो, सबै नेपालीको नेपाल बनाउन त, नेपाल साझा फुलबारी बनाउन त। यति म राज्यसँग आग्रह गर्न खोजेको र बिल्कुल चिन्ता लिने ठाउँ छैन, बिल्कुल चिन्तित नहुनुहोस्। हाम्रो यो जमिन कसैले हरण गर्न सक्दैन। राज्यलाई विकास गर्न कतै अवरोध हाम्रो तर्फबाट अवरोध होइन, तर राज्यले जनतालाई विस्थापित गर्न मिल्दैन। राज्यले जनतामाथि यसरी आक्रमण गर्न मिल्दैन। राज्यले जनताको रक्षक हुने हो, भक्षक हुने होइन। भक्षणको काम यदि राज्यले गर्छ भने त्यो राज्यको पतन अनिवार्य छ, त्यो राज्यको पतन हुन्छ। त्यसरी काम गर्नु हुँदैन। बहुत बहुत धन्यवाद। Thank you very much.
Rajiv झाज्यू, केशव झाज्यू, रविन्द्र कुमार श्रेष्ठज्यू लगायत सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूमा जोजोलपा नमस्ते। आज हामी नेवाः ताम्सालिङ भूमिमा आएर जुन एमसिसी परियोजनाले जुन किसिमको हाम्रो भूमिमाथि अतिक्रमण विरुद्ध सांकेतिक खबरदारी दिन आएका हौँ। हामी पराकालदेखि, परापूर्वदेखि 250 वर्ष अगाडिदेखि नै हाम्रो भूमिमाथि यसरी नै अतिक्रमण हुँदै आएको छ। अहिलेसम्म अतिक्रमण हुन रोकेको छैन। कहिले एकीकरणको नाममा, कहिले अधिग्रहणको नाममा, कहिले शिक्षाको नाममा, कहिले स्वास्थ्यको नाममा, अहिले विकासको नाममा जसरी यो एमसिसी परियोजना ल्याएर तामाङ भूमिमाथि अतिक्रमण गरेको छ, त्यसको घोर भर्त्सना गर्न चाहन्छु म। किनकि कुनै पनि आदिवासीको भूमिमा कुनै पनि योजना ल्याउँदाखेरि पहिला पूर्व सूचित गरेर मन्जुरी लिएपछि मात्र यहाँ काम गर्न पाइन्छ। तर त्यो मन्जुरी लिएको छैन यिनीहरूले। जनतालाई, यहाँका निर्दोष जनतालाई, अबुझ जनतालाई जुन फकाई फुलाई जसरी जग्गा प्राप्ति गरेको छ, त्यो गैर कानुनी रूपबाट जग्गा प्राप्ति गरेको छ, त्यसको विरुद्धमा हो यो। त्यही भएको कारणले यो एमसिसी परियोजना खारेज हुनुपर्छ भनेर हामी वर्षौँ अगाडिदेखि 8 दिन पैदल यात्रा गरेर यो राष्ट्रघाती योजना हो, यसलाई खारेज गर्नुपर्छ भनेर हामी लागेका थियौँ। यस्तै हाम्रो आदिवासी भूमिमा यसरी अमेरिकी बुट बजार छ भनेर पहिल्यै थाहा थियो हामीलाई। आदिवासी भूमिमै बजार छ यिनीहरूले विकासको नाममा हाम्रो भूमि लुट्छ भनेर पहिल्यै थाहा थियो। त्यही भएको कारणले यहाँ के यो एमसिसी राष्ट्रघाती योजनालाई खारेज गर्नुपर्छ भनेर यो जुन आवाज उठाएको थियो, यो आवाज यहाँ राष्ट्र दलालहरूले सुनेनन्। त्यो बेलामा सुने भए यसरी हाम्रो भूमिमा यसरी बुट बजार्न सक्दैन थियो अमेरिकी दलालले। त्यही भएको कारणले यो एमसिसी परियोजनाले जसरी डुङ्गी हिलको तामाङ भूमिमाथि यसरी सब स्टेसन राखेर कब्जा गरेको छ, यथाशीघ्र यो छोड्न म आह्वान पनि गर्न चाहन्छु र खबरदारी पनि गर्न चाहन्छु। म यो साङ्केतिक खबरदारी भनेर सम्झिनु। यो राज्यले, यदि राज्यले यो सुनवाई गरेन भने भोलिको दिनमा गुठी विधेयकमा जस्तै यसरी आन्दोलन गर्नु नपरोस् भन्न चाहन्छु म। गुठी विधेयकमा जसरी समुदायहरू उठेको थियो, आफ्नो पहिचान, आफ्नो अधिकारको लागि, आफ्नो अस्तित्वको लागि जसरी लड्छौँ त्यसरी नै लड्न पर्ने अवस्था आउन सक्नेछ भन्ने चेतावनी दिन चाहन्छु म। यदि सरकारले जुन किसिमको बाटोमा लगेर जसरी झुकाइरहेछ, यसरी जुन वाल लगाएको छ, त्यो वाल एक दिन भत्किन्छ है, भत्किन्छ। यदि यो भत्काउनु नपरोस्। यो आज हामी साङ्केतिक रूपबाट हामी यहाँ आयौँ, पछिको दिनमा आउँदाखेरि यो वाल भत्काउने गरी आउँछौँ हामी, यो वाल भत्काउँछौँ हामी। यो जसरी गैर कानुनी रूपबाट जसरी यो वाल लगाएको छ, यो डुङ हिलको तामाङको भूमिमा कब्जा गरेको छ, त्यो कब्जा विरुद्धमा हामी अब राष्ट्रिय मुक्ति क्रान्ति अभियानबाट आउँछौँ र हामी स्वदेशवाद र बहुराष्ट्रवाद र सामाजिक समाजवाद भनेर जसरी विचार लिएर आएको छौँ, त्यो विचार अहिले सबले बुझ्न थालेको छ र यो राष्ट्रिय मुक्ति क्रान्तिले अब जुन उत्पीडनमा परेका तामाङ राष्ट्रलाई चाहिँ मुक्त दिनलाई हामी राष्ट्रिय मुक्ति क्रान्तिबाट अब यो पर्खाल भत्काउँछौँ। यो जसरी जुन किसिमको यो राज्य सत्ता प्रणाली छ, अब यो राज्य सत्ता प्रणालीबाट जनताले न्याय र अधिकार पाउँदैन भने हामी बुझिसकेका छौँ। धेरै अगाडिदेखि हामीलाई जुन किसिमको झुक्काएर उपयोग गरिएको छ हामी बुझ्यौँ। अब त्यो बेलामा आफ्नो विचार थिएन, हाम्रो आफ्नो रोडम्याप थिएन, हाम्रो आफ्नो बाटो चिनेको थिएन। अब हामीले बाटो चिनिसकेका छौँ, राष्ट्रिय मुक्ति क्रान्ति भनेर बाटो तयार गरेका छौँ हामी। त्यो बेलामा हाम्रो विचार नभएपछि अरूको विचारमा लाग्यौँ। उनीहरूको जुन कानुन बनाएर लखटी लखटी आइरहेको छ, त्यो कानुन हामीले पालना गऱ्यौँ। अब त्यो कानुन हामी पालना गर्दैनौँ। हामीले हाम्रो आफ्नो ठाउँको स्वशासनको कानुन बनाउँछौँ, त्यो स्वशासनको घोषणा गर्छौँ ठाउँ ठाउँमा, आफ्नो आफ्नो भूमिमा, आफ्नो आफ्नो नेसनको, आफ्नो आफ्नो अधिकारको कानुन बनाएर त्यो कानुन अनुसार हामी यो ठाउँ चलाउँछौँ। अब यो उपनिवेशिक कानुन हामी स्वीकार गर्दैनौँ। अब हामी स्वीकार गर्दैनौँ। अब त्यही भएको कारणले हाम्रा तामाङ साथीहरूलाई भन्न चाहन्छु, जबसम्म लडिँदैन, जबसम्म आवाज उठाउँदैन, जबसम्म हाम्रो अधिकार खोसिँदैन, त्यो अधिकार पाउँदैन हामीले। अब माग्ने होइन, अब हाम्रो आफ्नो घरमा बसेर, आफ्नो घरमा बसेर माग्ने होइन। अहिलेसम्म मागेर बसिरहेका छौँ, अब खोसेर लिन्छौँ हाम्रो अधिकार भनेर भन्न चाहन्छु तपाईँहरूलाई। धेरै माग्यौँ हामीले, हामीलाई यसो गरिदियो त्यसो गरिदियो भने हामी पनि अलि मूर्खै भयो जस्तो लाग्यो मलाई। आफ्नो घरमा बसेर मागेपछि त हामीले दुःख पाउने स्वाभाविक भयो नि त। आफ्नो घरमा बसेर माग्छौँ हामी। यो नेवा मण्डल भनेको हामी नेवा आदिवासी र तामाङ आदिवासीको भूमि हो यो। त्यही भएको कारणले हामीले अब माग्ने होइन, अब हामीले दिन सक्छौँ, हामीभित्र शक्ति छ, अब त्यो खोसेर लिन सक्छौँ हामी। त्यही भएको कारणले तामाङ साथीभाइहरू अब डराउनु परेन। अब सम्पूर्ण राष्ट्र एक भएर हाम्रो यो डुन हिलमा जुन कब्जा गरेको हो, त्यो वाल लगाएको हो, भट्काउनलाई सबै नेसनबाट आउँछन्, आदिवासी, जनजाति, मधेसी, थारू सबै आउँछन्। अब यहाँ हेर्नुहोस्, अब हाम्रो राजेन्द्र महतोजी यहाँ आउनुभएको छ। किन आउनुभयो? एक्लै एक्लै लडेर हामीले अधिकार पाउन सक्दैन भनेर। मधेसमा त दुई दुई महिना आन्दोलन गरे, तर मधेसले अधिकार पाएन। नेवारले आन्दोलन गरे, हाम्रो अधिकार पाएन। थारूले थारू आन्दोलन गरे, अधिकार पाएन। अब के गर्ने त? अब एकजुट भएर बहुल राष्ट्रवाद कायम गरेर हामी लड्छौँ भनेर अब उहाँ यहाँ आउनुभएको छ। उहाँले आएर हाम्रो तामाङ भूमिको बचाउन आउनु भइरहेछ। यो गर्वको कुरा हो। उहाँको लागि ताली बजाइदिनुहोस् तपाईँहरू सबैले। अहिलेसम्म यो कहिले भएको छ? छैन नि। मधेसी आएर बाहिरको मान्छेलाई सहयोग गर्ने को छ अहिले? कोही पनि छैन। उहाँको बारेमा नाना थरी कुरा लगाउँछन् यहाँ, विखण्डनकारी भन्छन्, देशद्रोही भन्छन्, नाकाबन्दी लगाएको मान्छेहरू भन्छन्, जातीय राज्य गर्ने भन्छन्। त्यो गलत हो भने हामीले पुष्टि गर्नुपर्छ, त्यो हामीले चिन्नुपर्छ। हामीले कसरी जातिवादी भयो, कसरी विखण्डनकारी भयो। उहाँले त अधिकार पहिचानको लागि लडे हो नि, मधेसको लागि त्यतिकै आन्दोलन गरे होइन नि। कोही मान्छे मूर्ख छ र सरहदमा आएर द्वन्द्व गर्न आउने? हामीलाई यसरी घाँटी समातेपछि त हामीले पनि सेल्फ डिफेन्समा जानुपर्ने। हामीलाई घाँटी समातेपछि हामीले पनि लड्नु पऱ्यो नि। अब त्यही भएर राज्यले हाम्रो घाँटी समात्यो भने हामीले पनि हान्नुपर्ने अवस्था आउँछ। त्यो हानेर मारिएकोलाई हामीलाई कानुन लाग्दैन। हामीलाई सेल्फ डिफेन्समा मारिएको कानुन चाहिँ हामीलाई लाग्दैन। हामीले मार्न आएपछि हामीले पनि मार्नुपर्ने अवस्था हुन्छ। त्यस्तो अवस्थामा राज्यले सरोकार नराखेपछि यो सरकार हामीलाई काम छैन अब। त्यही भएको कारणले यो विखण्डनकारी भन्ने शब्द जुन किसिमले हामीले विखण्डन गरिरहेछ, एकल चिन्तन सोच भएका, नस्ले स्वभाव भएका यो ब्राह्मणवादीहरूले जसरी हामीलाई विखण्डन गरेको छ, यिनीहरू हो विखण्डनकारी, हामी होइन। अधिकार सबै तिनीहरूले लिएपछि हामी विखण्डन भएर न भन नि, यो देश सबैको हो भनेर भन्नु पर्यो नि। पृथ्वीनारायण शाहले पनि भनेको थियो नि, फुलबारी हो भनेर भनेको थियो नि। त्यो फुलबारीमा हामी सबै फुल्न पाएछ र? छैन नि। एउटै फुल फुलेको छ, ब्राह्मणहरूको फुल फुलेको छ। त्यो फुल फुलेर पुग्यो? यो देश उनीहरूको मात्रै हो? होइन नि। यो देश हामी सबैको हो भनेर चिनाउनलाई नै यो राष्ट्रिय मुक्ति क्रान्ति आवश्यकता छ र बहुल राष्ट्र राज्य कायम गर्नु जरुरी छ भन्न चाहन्छु। तपाईँहरू सबै हामी अब सबै बहुल राष्ट्र कायम गर्नलाई सँगै हिँड्नलाई म आह्वान पनि गर्न चाहन्छु। अब यो राज्य प्रणालीबाट हामीले अधिकार पहिचान पनि पाउँदैन, पाउँछ त अब राष्ट्रिय मुक्ति क्रान्तिले पाउँछ भन्न चाहन्छु। त्यही भएको कारणले अब तपाईँहरूलाई अब धेरै कुराहरू यहाँ साथीभाइले भनिसकेको छ। ल अब हामी लड्छौँ त आफ्नो अस्तित्वको लागि लड्छौँ, आफ्नो स्वाभिमानको लागि लड्छौँ, आफ्नो भूमिको लागि लड्छौँ, आफ्नो सभ्यता र आफ्नो संस्कृति बचाउन लड्छौँ।
अहिले देशव्यापी त्यो राष्ट्रिय मुक्ति क्रान्तिको एउटा अभियान जारी छ। त्यो अभियानभित्रको आजको यो विरोध कार्यक्रम, यतिखेर यहाँ विरोध कार्यक्रम चलिरहेको छ भने देशैभरि फरक फरक किसिमको संवादात्मक कार्यक्रम र सम्पर्कहरूको कार्यक्रम र विरोधको कार्यक्रमहरू चलिरहेको छ। यहाँ उपस्थित युवा साथीहरू, अधिकांश युवा साथीहरू हुनुहुन्छ। खालि यो युवा साथीहरूको लागि हामीले भन्न खोजेको र गर्न खोजेको कुरा के हो भन्ने विषय राख्दै म आफ्नो भनाइ टुङ्ग्याउन चाहन्छु। राज्यप्रति मेरा केही भन्नु छैन। राज्यको चरित्र, राज्यको स्वभाव, राज्यले के गरिरहेछ त्यो हामीलाई जगजाहेर छ। त्यही भएर राज्यसँग हामी डिल गरौँला, कुनै दिन राज्यसँग हाम्रो डिल हुन्छ। यहाँ मात्रै होइन, देशभरि हुन्छ। देशभरि मात्रै होइन, विश्वभरि नै हुन्छ। वर्तमान राज्य संसारभरि वर्तमान राज्य सञ्चालकहरू यो ब्रह्माण्डमै सबभन्दा बदनाम र कुरूप र नालायक शासकहरू हुन् यिनीहरू। नेपाली जनताको अगाडि त यिनका हैसियत शून्य बराबर भइसके, तर विश्वमा नेपाली जनताको इज्जतमाथि खेलबाड गरेर मगन्ते भएका यी वर्तमान शासक र शासकका उत्तराधिकारी बन्न खोज्नेहरूलाई हामी भन्छौँ, अब यो मुलुकलाई राष्ट्रिय मुक्ति क्रान्ति मार्फत यो जमिनको मुक्ति मात्र होइन, यो चौघेरामा पर्खालको चौघेराभित्र राखेका भूमिको मुक्ति मात्र होइन, मुलुकको मुक्ति हो राष्ट्रिय मुक्ति क्रान्ति। मुलुकको मुक्ति भनेको के हो? देशको मुक्ति भनेको के हो? आज नेपाल संयुक्त राष्ट्रसङ्घको प्रणालीभित्र, सिस्टमभित्र लिस्ट डेभलप कन्ट्री LDC का मेम्बर छ। नेपालीमा अति कम विकसित मुलुकहरूको सदस्य। हाम्रा महान क्रान्तिकारी पुष्पकमल दाहाल कुनै बेला सगरमाथाको टुप्पोबाट विश्वलाई वर्ग सङ्घर्षको हुङ्कार दिन्छु भनेर हावाको गफ छोड्ने पुष्पकमल दाहाल प्रचण्ड जब युएन सिस्टमभित्र नेपालको प्रतिनिधि गरेर जान्छ, त्यो मगन्ते क्लब LDC को अध्यक्षता गरेर लाज पनि पचाएर यो देशमा फर्केर माग्ने भएर फर्केर आउँछ। पुष्पकमल दाहाललाई माग्नेबाट मालिक बनाउने क्रान्ति हो राष्ट्रिय मुक्ति क्रान्ति। केपी शर्मा ओली 30 वर्ष भयो यिनीहरूले हाम्रो यहाँ नेपालमा राजकाज गरेको, 30 वर्ष भयो नेपालमा राजकाज गरेको। जनताको कुरा छोडिदिउँ, जनताको आज अवस्था के छ त्यो कुरा छोडिदिउँ, तर स्वयं प्रधानमन्त्री भएका केपी शर्मा ओली आफ्ना एउटा किडनीको उपचार गर्ने हस्पिटल नेपालमा बनाउन नसकेको अवस्थाबाट अन्त्य गराउनलाई राष्ट्रिय मुक्ति क्रान्ति हो। जुन बेला राष्ट्रिय मुक्ति क्रान्तिबाट बहुराष्ट्रिय राज्य स्थापना हुन्छ, केपी ओलीले 200 वर्ष आयु जिउन सक्ने जीवन हामी दिन सक्छौँ। शेरबहादुर देउवा कुरै बिचरा यो प्रहरी साथीहरूको के गफ गर्नु, बिचरा उहाँहरू आदेश मान्ने न हो। त्यसमाथि पनि राजेन्द्र महतोजी आएको बेलामा प्रहरीलाई गाली गरेर के आफ्नो सन्तुष्टि लिनु फोकटमा, होइन? यो शेरबहादुर देउवा भन्ने दुःख त उहाँले गरेको मान्नुपर्छ। डडेलधुराबाट तपाईँ म सिन्धुपाल्चोक कुनाबाट मेरो घरमा, मेरो गाउँमा पनि बाँदर लड्छ कि, त्यस्तो भिर माथिको गाउँ हो कि, त्योभन्दा विकट ठाउँको हो शेरबहादुर देउवा। माने दुःख गर्नुभयो, लोकतन्त्रको लागि बलिदान त्याग गर्नुभयो, केपीजीले पनि गर्नुभयो। प्रचण्डले जस्तो फट्याइ चाहिँ केपी र शेरबहादुरले गरेको छैन, त्यो चाहिँ मान्नुपर्छ। केपी र शेरबहादुरले सङ्घर्ष गरेको हो, प्रचण्डले त फटाइ बाहेक बदमासी बाहेक केही पनि गरे होइन। जनताको रगत चुसेर जनताको रगतको खोलोमाथि आज गङ्गा दाहाल र अर्को कुन चाहिँ दाहालको जीवन बनाउनेमा उहाँ पुग्नुभयो, रेणु दाहाल र गङ्गा दाहाल। आखिरमा समग्र कुरा रेणु दाहाल र गङ्गा दाहाल नै हो भने र आजको मितिमा रेणु दाहाल र गङ्गा दाहालले जुन स्तरको उपभोक्तावादी जीवन बाँच्न सफल भएको छ, एउटा रोलेक्स वाच लाउने वा एउटा मर्सिडिज कार चढ्ने, गाडी चढ्ने, वा अझ त्योभन्दा अगाडि अहिलेको लेटेस्ट के अरे टेस्ला चढ्ने, त्यति हैसियत बनाउनको लागि त 1 करोड रुपियाँ लगानी गरेर बिजनेस गऱ्यो भने तपाईँले 2 वर्षमा गर्न सक्नुहुन्छ। 17,000 20,000 मान्छे मारेर त्यति चिज भोग गर्नु पर्दैन। पुष्पकमल दाहाल, लाज भन्ने चिजले पनि तिमीलाई नर्कमा पनि छोड्दैन। यतिको लज्जास्पद नेता ब्रह्माण्डमा कोही पनि छैन। र अन्तिममा मगन्ते जीवन बाँच्छ। अब हामीले के गर्छौँ? धोती लाउने राजेन्द्र महतोले के गर्छ र यो मासिन्य मतवाले बुद्ध सिंहले के गर्छ? र 1700 वर्षदेखि निरन्तर बाहिरिया सत्ताको बाहिरीहरूको प्रहार खेपेर पनि बाँचेका, आफ्नो अस्तित्व बचाउन सफल भएका सुमन सायमीले के गर्छ? अब यो प्रश्न हो। अरूले के गाली गर्नु, हामी माथि पनि त प्रश्न छ, छैन त? युवा साथीको त झन् प्रश्न टन्नै छ।
तपाईहरूको प्रश्नको जवाफ पनि हामीले दिनुपर्छ। हामी के गर्छौँ त भन्दा विश्वमा नेपाली भूमि, नेपाली माटो, नेपाली सभ्यता जुन हामीलाई हाम्रो पूर्वजको आर्जन हो, तपाई हामी सबै नेपाली जनका पूर्वजका आर्जन हो यो भूमि, यो माटो, यो सभ्यता, यो ज्ञान, यो संस्कृति, त्यो जुन हाम्रो पूर्वजको आर्जन हो, जुन हामीले हाम्रो विरासतमा हामीले प्राप्त गरे, त्यो कुरालाई चिन्न नसक्दाखेरि आफ्नै घरको मणि, आफ्नै घरको सम्पत्ति, आफ्नै भूमिका ताकत, आफ्नै जनताका ताकत चिन्न नसक्दाखेरि आजभन्दा अगाडिको राजनीति बरालिएको हो। हामीले स्वदेशवाद किन भन्यौँ? स्वदेशवादको गहिरो अर्थ छ। त्यो अर्थभित्र जीवन र जगतलाई हेर्ने आफ्नो दृष्टिकोण छ। म तामाङ हो, तामाङको एउटा यहाँ गैर तामाङ साथीहरू हुनुहुन्छ। हाम्रो तामाङमा एउटा सृष्टि, ब्रह्माण्डको सृष्टि सम्बन्धी एउटा व्याख्या छ। थोरै यहाँ चार्ल्स डार्विनको मात्रै व्याख्या छ, थोरै यहाँ सर आइज्याक न्युटनको मात्रै व्याख्या छ, थोरै यहाँ अन्य कुनै सो कल्ड वैज्ञानिकहरूको मात्रै जीवन र जगतबारे व्याख्या छ। हाम्रा तामाङको पनि जीवन र जगतलाई हेर्ने एउटा व्याख्या छ, दृष्टिकोण छ। त्यो दृष्टिकोणको पहिलो सेन्टेन्समा हामी के भन्छौँ भने धाङबो तोङबा राङसिङ री दोर्जे घ्याडम लुङसाजिम भन्ने एउटा हाम्रो एउटा सेन्टेन्स छ। हाम्रो ताम्बाहरूले जब कुनै परम्परा सुरु गर्छ, धाङबो तोङबा राङसिङ री दोर्जे घ्याडम लुङसाजिम भन्ने हाम्रो एउटा वाक्यांश त्यहाँ डम्फुका साथ सुरु गर्छ। त्यसमा धाङबो तोङबा राङसिङ भन्ने तिनवटा शब्द छ। धाङबो भनेको यो ब्रह्माण्डको सृष्टि हुनुभन्दा सबैभन्दा पहिले यो जाइजान्टिक, यो विशाल ब्रह्माण्डको सृष्टि, ब्रह्माण्डको अस्तित्व भन्दा पहिलेको समयलाई हामी धाङबो भन्छौँ, प्रथम काल, प्रथम समय। त्यो प्रथम समयमा ब्रह्माण्ड कस्तो थियो भनेर हाम्रा पूर्वजले व्याख्या गरेका छ। ब्रह्माण्ड कस्तो थियो भन्दाखेरि तोङबा राङसिङ भन्ने शब्द छ। तोङबा भनेको शून्यता, राङसिङ भनेको स्वभाव। भनेपछि यो ब्रह्माण्डको सृष्टि हुनुभन्दा अगाडि, विशाल ब्रह्माण्डको सृष्टि हुनुभन्दा अगाडि एउटै मात्रै चिज थियो, त्यो शून्यता थियो, तोङबा राङसिङ। र त्यो महाशून्यताको बीचबाट पृथ्वी, धरती, आकाश, चन्द्र, सूर्यहरूको उत्पत्ति भएको व्याख्या हाम्रो पूर्वजहरूले गर्छ। आज वेस्टर्न साइन्सले बिग ब्याङ भन्ने एउटा थ्योरी विकास गरेको छ र ब्ल्याक होल भन्ने एउटा थ्योरी छ। साइन्समा दुईटा थ्योरी छ, एउटा बिग ब्याङ थ्योरी, एउटा ब्ल्याक होल थ्योरी, ब्रह्माण्डको उत्पत्ति सम्बन्धित थ्योरी। बिग ब्याङ थ्योरीले के भन्छ भने त्यस्तो महाशून्यताको भित्र बिग ब्याङ थ्योरीले पनि महाशून्यताको परिकल्पना हाइपोथेसिसलाई मानेको छ र त्यो बिग ब्याङभित्र ठुला ठुला विस्फोटन हुँदाखेरि यो ग्रह, तारापुञ्ज, यो सारा चिज बन्यो भनेर बिग ब्याङ थ्योरीले भनेको छ। हाम्रो पूर्वजले पनि त्यसरी नै त व्याख्या गरेको छ। अनि त्यस्तो महान ज्ञान बोक्ने तामाङ र त्यो तामाङका पूर्वज र हामी त्यस्ता ज्ञान विद्याधारी, त्यस्ता विद्या हाम्रा पूर्वजले प्रत्येक पुस्ताका, हाम्रा सबै जातिका, सबै राष्ट्रका आफ्ना पूर्वजले त्यस्तो ज्ञान बनाएर हामीलाई विद्या बनाएर विद्याधारी बनाएको छ हामीलाई। तर ती सबै कुरालाई यो कम्युनिस्ट भन्ने साथीहरू र यो क्यापिटलिस्ट भन्ने यो सोकल उदारवादको कुरा गर्ने साथीहरूले ज्ञानको संहार गरेर, आफ्नो ज्ञानको पहिलो संहार गरेर पराधीनतालाई स्वीकार गर्न लगाएर ज्ञान सत्तामै पराधीनता स्वीकार्न लगाउने र त्यसपछि यस्तै किसिमले विकासको नाममा हामीलाई फेरि अर्को खालको उपनिवेश लाद्ने यो राजनीतिको अन्त्य नै राष्ट्रिय मुक्ति क्रान्तिले गर्छ। त्यही गर्नको लागि आजको मितिमा राजेन्द्र महतो, बुद्ध छिरिङ मोक्तान, सुमन सामी लगायतका साथीहरू अगाडि बढेको हो। अन्तिम सेन्टेन्स, यो महाअभियान नेपाल देशलाई पहिलोचोटि इतिहासमा आफ्नै क्षमता र आफ्नै खुट्टामा विश्वमाझ, विश्व शक्तिमाझ उच्च गर्व साथ उभ्याउने जुन हाम्रो महान अभियान रोक्न सक्ने ताकत नेपालमा कोही पनि छैन। यो पर्खालको कुरो त नगरौँ। हामीले जुन नेपाललाई विश्व मानचित्रमा एउटा महान राष्ट्र, महान राज्यको रूपमा हामी उभ्याउँदैछौँ, त्यसको नेतृत्व आज हामी लिँदैछौँ। हाम्रो नेतृत्वलाई, हाम्रो अभियानलाई, हाम्रो सङ्घर्षलाई, हाम्रो विद्रोहलाई रोक्ने ताकत यो धरतीमा त के, यो ब्रह्माण्डमा छैन। यहाँहरू ढुक्क साथ रहनुहोस्, यहाँका जनताहरू, यहाँका स्थानीय दाजुभाइ दिदीबहिनीहरू, तपाईँको साथमा हामी छ। तपाईँ र हाम्रो एकै यात्रा हो, एउटै लक्ष्य हो, कुनै पनि खालको उपनिवेशको अन्त्य। र त्यो उपनिवेशको अन्त्य भनेकै यो भूमिको मुक्ति हो र यो भूमिको जो मालिक हो त्यो मालिक नै यो भूमि त्यही मालिकको हातमा फिर्ता हुनु बाहेक अन्य कुनै शर्त हामीलाई मन्जुर छैन। त्यो शर्त अन्य बाँकी कुनै कुरा हाम्रो मन्जुर छैन। त्यसैको लागि तपाईँ हामी साथसाथै छौँ र त्यसको लागि आगामी दिनमा पनि हाम्रो कार्यहरू अगाडि बढ्नेछ र योभन्दा 10 गुणा 100 गुणा जोरदारका साथ, दर्दनाक साथ आउनेवाला छ। भूकम्प आउनेवाला छ, सुनामी आउनेवाला छ, ज्वालामुखी फुट्नेवाला छ, आकाशमा वज्र पड्किनेवाला छ, धरतीमा के के पड्किनेवाला छ। बम चाहिँ म भन्दिनँ, किनभने यो चाहिँ राज्यको काम हो, पुष्पकमल दाहालको काम हो बम पड्काउने काम चाहिँ। बुद्ध सिंहहरूले अर्कै चिज पड्काउँछ। यति भन्दै।
यस अप्पर तामाकोशी पीडित सङ्घर्ष समितिका अध्यक्ष, राष्ट्रिय प्रजातन्त्र पार्टीका जिल्ला अध्यक्ष नमराज सेमखटा लगायत यस कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण आमा बुबा दाजुभाइ तथा दिदीबहिनीहरूलाई शङ्खरापुर नगरपालिका वडा नम्बर 3 र मेरो व्यक्तिगत तर्फबाट स्वीकार्नुहोस् लासो फ्याफुला सहित नमस्ते। विगत 4-5 वर्ष अगाडिदेखि नेपालकै सबभन्दा लामो, सबभन्दा कष्टकर इतिहास बोकेको शङ्खरापुर 3 को जुन शङ्खरापुर नगरपालिकाकै मुटु जुन भोडा हिलको जमिन खोसिनुहुन्न भनेर रात दिन खटिरहनुभएका तपाईँ यहाँ उपस्थित हुनुभएका आमाहरूलाई म सर्वप्रथम सम्झिन चाहन्छु। यहाँ धेरै बाधा, अडचन, डर, धम्कीका बावजुद पनि यहाँको साँच्चीकैको चित्कार, शङ्खरापुर 3 को चित्कार, आदिवासीको चित्कार राज्यलाई सुनाउनु भएकोमा सुनाउन सुनियोस् भनेर चित्कार गर्नुहुने तपाईँ सम्पूर्ण आन्दोलनरत शङ्खरापुर 3 वासीलाई पुनः म हार्दिक धन्यवाद दिन चाहन्छु। र मैले विशेष गरी शङ्खरापुर 3 को तर्फबाट तपाईँ सङ्घर्ष समिति र राज्य नेपाल विद्युत प्राधिकरण, ऊर्जा मन्त्रालय लगायत सम्पूर्ण राज्यको निकायहरू, प्रधानमन्त्री कार्यालयलाई समेत शङ्खरापुर 3 को समस्याको समाधान गरियोस् भनेर पटक पटक समन्वयकारी भूमिका पनि खेलेको हो। धेरै पटक वार्ता बसियो, वार्ताको माध्यमबाट समस्याको समाधान खोजिनुपर्छ भनेर हरेक राज्यको अङ्गहरूलाई पनि स्थानीय सरकारको तर्फबाट, शङ्खरापुर नगरपालिकाको तर्फबाट सबै समक्ष प्रस्तुत गरिसकेको अवस्था हो। तथापि स्थानीय तह विशेष गरी शङ्खरापुर 3 को र शङ्खरापुर नगरपालिकाको कुनै कुरा राज्यले सुन्न तयार छैनन्। अझै म धेरै कुरा बिग्रिसकेको छैन जस्तो मलाई लाग्छ। राज्यले चाह्यो भने साँच्चीकै यहाँको जनताको समस्या समाधान गर्ने हो भने त्यो समन्वयकारी भूमिका शङ्खरापुर 3 शङ्खरापुर नगरपालिका गरिराखेको छ। त्यसको निमित्त तपाईँ लगायत हाम्रा ऊर्जा मन्त्रीले सुन्नुपर्नेछ साँच्चैको समस्या के हो त। यहाँ हाम्रो सुरक्षाका लागि खटिनुभएका धेरै सुरक्षाकर्मी हुनुहुन्छ। त्यो कसको सुरक्षाको लागि, जनताको लागि या जनतालाई दुःख दिनको निमित्त? म त्यसरी विकास हुन्न सरकार। यो आमाहरूको, शङ्खरापुर 3 को वासीहरूको चित्कार सुनिदिनुहोस्। धेरै पटक राज्यको तीनटा अङ्ग छ सरकार, स्थानीय सरकार, प्रदेश सरकार र केन्द्रीय सरकार। स्थानीय सरकारले शङ्खरापुर नगरपालिकामा बन्ने भनेको जुन सबस्टेसन स्थानान्तरणको लागि शङ्खरापुर नगरपालिकाको पुरै परिषदले यसलाई हटाउनुपर्छ भनेर निर्णय गरिसकेको अवस्था हो। शङ्खरापुर नगरपालिकाले यो सबस्टेसनलाई स्वीकारेको अवस्था होइन, स्वीकारिसकेको अवस्था छैन। एउटा सरकारले निर्णय गर्ने, अर्को सरकारले नस्वीकार्ने, छलफल अगाडि नबढाउने काम अगाडि भइराखेको छ। त्यसले गर्दा सबै शङ्खरापुर 3 को पीडा, शङ्खरापुर 3 को वेदना बुझिदिनको निमित्त म केन्द्रीय सरकार, नेपाल विद्युत प्राधिकरण, ऊर्जा मन्त्रालय लगायत प्रधानमन्त्री समेतलाई म हार्दिक आग्रह गर्न चाहन्छु। भोलि नैदेखि यहाँको सङ्घर्ष समिति लगायत यहाँ सङ्घर्षरत रहनुभएका सम्पूर्ण टिमसँग वार्ताको माध्यमबाट समस्याको समाधान गर्नको लागि पुनः म
निरन्तर सङ्घर्ष गरिरहनुहुने दिदीबहिनी दाजुभाइहरूलाई हार्दिक नमन गर्दछु। राष्ट्रिय प्रजातन्त्र पार्टी आज एमसीसी को कुरा आइरहेको छ। यहाँ राष्ट्रिय प्रजातन्त्र पार्टी एउटै पार्टी हो र एउटै जिल्ला हो काठमाडौँको। हामीले यो एमसीसी फिर्ता हुनुपर्दछ भनेर राष्ट्रिय प्रजातन्त्र पार्टीले जिल्ला प्रशासन कार्यालय मार्फत प्रधानमन्त्री कहाँ ज्ञापन पत्र बुझायौँ। त्यति बेला हाउस चलिरहेको थियो। हाउसमा नेपाली जनतालाई ढाँट्ने काम भइरहेको थियो। त्यही हाउसमा हाम्रा माननीयजीहरू ताली बजाएर यो पास गर्नको लागि उत्कृष्ट भएर लागिरहनु भएको थियो। फट्याइ भयो। यसले नेपालमाथि कति असर गर्दछ, कति क्षति पुर्याउँदछ त्यो भविष्यले देखाउने नै छ। म त्यसतर्फ अहिले धेरै जान चाहन्न। यहाँको यो आयोजना परिवर्तन गरौँ, यो स्थान परिवर्तन गरौँ। विकास विरोधी होइन राष्ट्रिय प्रजातन्त्र पार्टी र यहाँका स्थानीय जनताहरू विकास विरोधी होइनन् भन्ने कुरा राज्यले बुझ्नु पर्दछ, सम्बन्धित पक्षले बुझ्नु पर्दछ। तर विकासको नाउँमा उनीहरूको आफ्नो अस्तित्व र स्वाभिमान गुम्ने गरी, विकासको नाउँमा आफ्नो अस्तित्व बेचिने गरी, अस्तित्व मासिने गरी त्यो विकास हामीलाई चाहिँदैन भन्ने जुन यहाँका स्थानीय मान्छेहरूको, स्थानीय जनसमुदायको भनाइ छ, त्योसँग राष्ट्रिय प्रजातन्त्र पार्टी एकबद्धता प्रदर्शन गर्दछ। यसलाई स्थानान्तरण गर्न सकिन्छ। यहाँ सार्वजनिक सुनवाई भएको छैन, जग्गा अधिग्रहण गर्यो राज्यले, त्यो स्वाभाविकै हो। यहाँका केही नेता दाजुभाइ दिदीबहिनीहरूले जग्गा दिनुभयो, प्राधिकरणले अधिग्रहण गर्यो, त्यो स्वाभाविक हो।
यसमा अन्य प्रयोजन अन्य प्रयोग गर्न सकिन्छ। यो आयोजना यहाँबाट स्थानान्तरण गरेर यहाँका जनताको मागलाई सम्बोधन गर्नुपर्दछ भन्ने हामी आफ्ना भनाइहरू राख्न चाहन्छौँ। मैले त यहाँका दाजुभाइहरूलाई के पनि निवेदन गर्न चाहन्छु भने हिजो पञ्चायत थियो, बहुदलीय प्रजातन्त्र आयो, बहुदलीय प्रजातन्त्र गएपछि गणतन्त्र आयो। नेपाली जनताले यस्तो खालको सङ्घर्ष गर्नुपर्छ भन्ने दिन अब हटे भन्ने लागेको थियो, तर होइन रहेछ। नेपाली जनताले अझ त्योभन्दा बढी सङ्घर्ष गर्नुपर्ने, त्योभन्दा बढी रगत बगाउनु पर्ने र आफ्ना हक अधिकारका लागि सधैँभरि सङ्घर्षरत रहनु पर्ने बेला र नेपाली जनताले दुःख पाउने बेला पो आएछ कि भन्ने मलाई लाग्दछ। मलाई यो ब्यानर हेर्दा लाग्यो, स्वदेश र बहुलवाद र सामूहिक समाजवाद, बडा मिठो नारा रहेछ। सबभन्दा महत्त्वपूर्ण कुरा स्वदेश हो। देशै रहेन भने, भूमि नै रहेन भने हामी कहाँ कहाँ हुन्छौँ? मुलुकको अवस्था त्यही अवस्थामा पुगेको छ। तपाईँ हामी सबैले सोच्नु पर्दछ, झिना मसिना कुरामा नअल्झिकन यी समस्यालाई समाधान गर्दै मुलुक बचाउने काममा तपाईँ हामी एक भएर अगाडि बढ्न सकौँ भन्ने आग्रह गर्दै म राजेन्द्रजीलाई यो ठाउँमा आइदिनु भएकोमा, मधेसबाट यो पहाड पनि उक्लिदिनु भएकोमा र राजेन्द्रजी धेरै पटक मन्त्री पनि भइसक्नुभयो, उहाँलाई स्वागत गर्दै मेरो भनाइ यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद। जय राम।
यो विकासको नाममा फेरि यो लोकतान्त्रिक राज्यले विकासको भाष्य बनाएर उपनिवेशिक राज्यले फेरि यहाँ विकास निर्माणको नाममा सब स्टेसन लिएर यहाँको भूमि खोसिँदैछ। त्यसैले यहाँबाट के स्पष्ट हुन्छ भने अब हामी हाम्रो यो भूमि खोसिने कुरा, हाम्रो संस्कृति खोसिने कुरा, हामीलाई मार्सिने मतवाली बनाएर मारिने कुरा अबको इतिहासमा अबको दिनमा यो हुनेवाला छैन। अब हामी तामाङहरू यो देशको मासिने मतवाली मात्रै होइन, अब हामी हाम्रो हक र अधिकार र हाम्रो भूमिलाई संरक्षण गर्नको निमित्त र हाम्रो ज्ञान प्रणालीबाट अब यो देशलाई परिवर्तन गर्नको निमित्त पनि सक्षम छौँ भन्ने कुराको हामी उद्घोष गर्न चाहन्छौँ। त्यसैले विभिन्न नाममा खोसिएको हाम्रो भूमिको सङ्घर्षको नाममा आज हामीले यहाँ 524औँ दिनसम्म हामी सङ्घर्ष गरिरहेका छौँ। तामाङ दुङयुल छोक्चेलले यसको निमित्त सङ्घर्ष गरिरहेको छौँ र हामीले राज्यलाई खबरदारी गरिरहेको छौँ र हामीले भनिरहेको छौँ कि आज हामीले यो सब स्टेसनको नाममा 26वटा शान्ति वार्ता सम्पन्न गर्यो, तर राज्य यसको सुनवाई गरिरहेको छैन। त्यसैले हामीले भन्यौँ, यदि अब हामीले यो गुमेको कुराहरू हाम्रो अस्तित्वमाथि, हाम्रो पहिचानमाथि, हाम्रो संस्कृतिमाथि, हामी राष्ट्रविहीन तामाङहरूमाथि अब यसरी प्रहार गरिरहने हो भने अब हामी यसको हिसाब किताब गर्नेवाला छौँ। र हामीले भन्यौँ अब यसको विकल्प भनेको अब हामी विकल्प सहितको विद्रोह गर्नुको हामीसँग विकल्प छैन र स्वदेशवादको जगमा टेकेर अब हामीले यो दुङयुलमा आफ्नो स्वशासन दाबी गर्छौँ र हाम्रो स्वशासनको आधारमा यो सब विश्लेषण हामी यहाँबाट खेदाउनेछौँ साथीहरू। र त्यो दिनको निमित्त हामी सङ्घर्ष गरिरहेका छौँ र यति भन्दै यो सङ्घर्षलाई हामी निरन्तर रूपमा सङ्घर्षको प्रकृति, सङ्घर्षको स्वरूपलाई बदल्नेछ, तर हाम्रो सङ्घर्ष रोकिनेवाला छैन भन्दै म यहाँहरूको बिचबाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।